शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। निम्न माध्यमिक त अध्यापन अनुमति पत्रको महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ? अप्सन क 3 वर्ष, ख प्रत्येक 5 वर्ष, ग 5 वर्ष, घ 10 वर्ष। उत्तर चाहिँ अप्सन ग 5 वर्ष। प्रश्न नम्बर 2, लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको सुरुवात कुन कार्यबाट गरेका हुन्? अप्सन क मानविकी पाठ्यक्रम परियोजना, ख कक्षा कोठा समस्या समाधान, ग शिक्षण विधिको प्रयोग, घ सिकाइ सामग्रीको प्रयोग। उत्तर चाहिँ अप्सन क मानविकी पाठ्यक्रम परियोजना। प्रश्न नम्बर 3, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्ने थप समय लाग्ने भए साधारण विषयको गुनासो कति समयभित्र फर्स्यौट गर्नुपर्दछ? अप्सन क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 देखि 15 दिनभित्र, घ 8 महिनाभित्र। उत्तर चाहिँ अप्सन ग 7 देखि 15 दिनभित्र। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 2088 सन् 2087 सम्म कक्षा 5 मा नेपाली विषयको सिकाइ उपलब्धि कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 55, ख 60, ग 65, घ 75। उत्तर चाहिँ अप्सन घ 75। प्रश्न नम्बर 5, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? अप्सन क डाउन कर्सर की, ख इन्टर की, ग सिफ्ट की, घ कन्ट्रोल प्लस इन्टर। उत्तर चाहिँ अप्सन ख इन्टर की। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले कहिलेसम्म प्राथमिक र माध्यमिक शिक्षामा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने लक्ष्य लिएको छ? अप्सन क सन् 2005, ख सन् 2009, ग सन् 2012, घ सन् 2015। उत्तर चाहिँ अप्सन क सन् 2005। प्रश्न नम्बर 7, नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति कहिले जारी गरियो? अप्सन क विक्रम सम्वत 2060, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2059, घ विक्रम सम्वत 2072। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2072। प्रश्न नम्बर 8, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति कहिले जारी गरियो? अप्सन क विक्रम सम्वत 2064, ख विक्रम सम्वत 2065, ग विक्रम सम्वत 2067, घ विक्रम सम्वत 2069। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2069। प्रश्न नम्बर 9, राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सञ्चालन भएको हो? अप्सन क आर्थिक वर्ष 2058-59, ख आर्थिक वर्ष 2065-66, ग आर्थिक वर्ष 2064-65, घ आर्थिक वर्ष 2066-67। उत्तर चाहिँ अप्सन ख आर्थिक वर्ष 2065-66। प्रश्न नम्बर 10, सिकाइलाई प्रत्यक्षीकरणको प्रतिक्रियाको रूपमा कुन सिद्धान्तले लिइन्छ? अप्सन क प्रयत्न र भुल, ख अन्तर्दृष्टि, ग शास्त्रीय सम्बन्ध, घ कार्यपरक। उत्तर चाहिँ अप्सन ख अन्तर्दृष्टि। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्ड कति सदस्य हुने व्यवस्था छ? अप्सन क 7 जना, ख 9 जना, घ 13 जना, घ 11 जना। उत्तर चाहिँ अप्सन ग 13 जना।
प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुने कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ? अप्सन क 18 वर्ष, ख 21 वर्ष, ग 25 वर्ष, घ 35 वर्ष। उत्तर चाहिँ अप्सन ग 25 वर्ष। प्रश्न नम्बर 13, 16 योजनाको शिक्षातर्फ नीतिगत र संस्थागत सुधारलाई निरन्तरता दिने रूपान्तरकारी रणनीतिमा उल्लेखित विषय ध्याएका मध्ये कुन हो? अप्सन क स्थानीय तहमा विद्यालय शिक्षाका सबै अधिकारहरू स्थानान्तरण गर्ने, ख विद्यालयमा साधारणतर्फ अध्ययन गर्ने भन्दा प्राविधिक धारतर्फ अध्ययन गर्ने विद्यार्थीको अनुपात क्रमशः वृद्धि गर्ने, ग हरेक विद्यालयमा पुस्तकालय र प्रयोगशालाको व्यवस्था मिलाउने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख विद्यालयमा साधारणतर्फ अध्ययन गर्ने भन्दा प्राविधिक धारतर्फ अध्ययन गर्ने विद्यार्थीको अनुपात क्रमशः वृद्धि गर्ने। प्रश्न नम्बर 14, शिक्षकमा हुनुपर्ने पेशागत गुण कुन हो? अप्सन क शैक्षिक योजना निर्माण सिप, ख विविधताको समान, ग स्पष्ट वक्ता, घ सकारात्मक सोच। उत्तर चाहिँ अप्सन क शैक्षिक योजना निर्माण सिप। प्रश्न नम्बर 15, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन्? अप्सन क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट, ख प्रधान अध्यापक मध्येबाट, ग समाजसेवा वा शिक्षा प्रेमी मध्येबाट, ग गाउँ वा नगरपालिका सदस्य मध्येबाट। उत्तर चाहिँ अप्सन ग समाजसेवा वा शिक्षा प्रेमी मध्येबाट। प्रश्न नम्बर 16, कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया कुन हो? अप्सन क अभ्यास, ख अभिप्रेरणा, ग स्मरण, घ पुनर्बल। उत्तर चाहिँ अप्सन ख अभिप्रेरणा। प्रश्न नम्बर 17, हाजिरी जवाब र व्यक्तित्व कला प्रतियोगिताहरूको व्यवस्थापन पाठ्यक्रममा के का लागि समावेश गरिन्छ? अप्सन क मानसिक र बौद्धिक विकासका निमित्त, ख शारीरिक विकासका निमित्त, ग रचनात्मक प्रतिभा विकासका निमित्त, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क मानसिक र बौद्धिक विकासका निमित्त। प्रश्न नम्बर 18, गर्भावस्थाको विकासको चरणलाई कतिवटा भागमा विभाजन गर्ने गरिन्छ? अप्सन क भाग 2, ख भाग 3, ग भाग 4, घ भाग 5। उत्तर चाहिँ अप्सन ख 3 भाग। प्रश्न नम्बर 19, एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? अप्सन क अवलोकन विधि, ख अवस्था अध्ययन विधि, ग लम्ब्य विधि, घ क्षैतिज्य विधि। उत्तर चाहिँ अप्सन ग लम्ब्य विधि। प्रश्न नम्बर 20, सुदृढ नेपाल सुखी नेपाली यो देहायका मध्ये के को उदाहरण हो? अप्सन क उद्देश्य, ख रणनीति, ग सोच, घ लक्ष्य। उत्तर चाहिँ अप्सन ग सोच। प्रश्न नम्बर 21, शिक्षा डाइरेक्टरको कार्यालयको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थियो? अप्सन क विक्रम सम्वत 1915 जङ्गबहादुर राणा, ख विक्रम सम्वत 1915 बबरजङ राणा, ग विक्रम सम्वत 1910 बबरजङ राणा, घ विक्रम सम्वत 1915 खडकजङ राणा। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 1915 बबरजङ राणा। प्रश्न नम्बर 22, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो, यो कसको भनाइ हो? अप्सन क वुडवर्थ, ख गिलफोर्ड, ग मोर्गन, घ एमसी डगल। उत्तर चाहिँ अप्सन ग मोर्गन। प्रश्न नम्बर 23, अभ्यासको अर्थ के हो? अप्सन क प्रतिक्रियाहरू दोहोऱ्याउनु, ख व्यवहारहरूलाई स्मरण गर्नु, ग प्रतिक्रियालाई स्मरण गर्नु, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन क प्रतिक्रियाहरू दोहोऱ्याउनु। प्रश्न नम्बर 24, गणित र विज्ञान विषयको सिकाइबीच सामान्यतया कस्तो स्थानान्तरण हुन्छ? अप्सन क 0, ख नकारात्मक, ग सकारात्मक, घ लम्ब्य। उत्तर चाहिँ अप्सन ग सकारात्मक। प्रश्न नम्बर 25, अस्वाभाविक र स्वाभाविक उत्तेजना बीच सम्बन्ध स्थापना भएर प्राणीले अस्वाभाविक उत्तेजनाको लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया प्रदर्शन गर्नुलाई के भनिन्छ? अप्सन क समानीकरण, ख सबलीकरण, ग सिकाई, घ सम्बन्ध। उत्तर चाहिँ अप्सन घ सम्बन्ध। प्रश्न नम्बर 26, कक्षा 6 देखि 8 मा स्थानीय विषयको पठन पाठन गराउने व्यवस्था सर्वप्रथम कसले गरेको हो? अप्सन क निम्न माध्यमिक पाठ्यक्रम 2049, ख आधारभूत पाठ्यक्रम 2069 कक्षा 6-8, ग आधारभूत पाठ्यक्रम 2077 कक्षा 6 देखि 8, घ माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख आधारभूत पाठ्यक्रम 2069 कक्षा 6-8। प्रश्न नम्बर 27, सिकारुहरूको वृद्धि योग्यता पहिचान चिन्हको सोचाइ प्रतिक्रियाहरूको अभ्यासद्वारा जानकारी गर्ने व्यवहारिक एवं विशिष्ट क्षेत्रलाई कुन क्षेत्रका उद्देश्य भनिन्छ? अप्सन क संज्ञानात्मक क्षेत्र, ख प्रभावी क्षेत्र, ग मनोक्रियात्मक क्षेत्र, घ भावनात्मक क्षेत्र। उत्तर चाहिँ अप्सन क संज्ञानात्मक क्षेत्र। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? अप्सन क विद्यालयको वार्षिक क्रियाकलापको योजना, ख एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाएको एक वर्षको योजना, ग कक्षागत शिक्षण योजना, घ कुनै एक विषयको एक शैक्षिक सत्रभित्रमा शिक्षण गर्नका लागि बनाइएको योजना। उत्तर चाहिँ अप्सन घ कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाइएको योजना। प्रश्न नम्बर 29, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामाकरण गरेका हुन्? अप्सन क पाउलो फ्रेरे, ग माल्कम नोल्स, ग सोक्रेटस, घ इभान इलिच। उत्तर चाहिँ अप्सन ख माल्कम नोल्स। प्रश्न नम्बर 30, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले मुख्य सिकाइ उपलब्धि हासिल गरेको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? अप्सन क तह 1, ख तह 2, ग तह 3, घ तह 4। उत्तर चाहिँ अप्सन ग तह 3। प्रश्न नम्बर 31, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? अप्सन क बहुकक्षा शिक्षण, ख विषय शिक्षण, ग वर्गविहीन शिक्षण, घ कक्षा शिक्षण। उत्तर चाहिँ अप्सन घ कक्षा शिक्षण। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? अप्सन क स्थानीय तहका समस्या समाधान गर्न, ख सिद्धान्तलाई सामान्यीकरण गर्न, ग सिद्धान्त निर्माण गर्न, घ अनुसन्धानको वैधता स्थापित गर्न। उत्तर चाहिँ अप्सन क स्थानीय तहका समस्या समाधान गर्न। प्रश्न नम्बर 33, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? अप्सन क निरन्तर चलिरहने प्रक्रिया, ख लक्ष्य प्राप्तिको मात्र निर्धारण, ग प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति, घ मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। उत्तर चाहिँ अप्सन घ मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। प्रश्न नम्बर 34, कुनै तहको कुल विद्यार्थीको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक देहायका मध्ये कुन हो? अप्सन क तह पूरा गर्ने दर, ख सहजै देखिने भर्ना दर, ग खुद्द प्रवेश दर, ग खुद्द भर्ना दर। उत्तर चाहिँ अप्सन ख सहजै देखिने भर्ना दर। प्रश्न नम्बर 35, 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि कति हो? अप्सन क 960 घण्टा, ख 1240 घण्टा, ग 1340 घण्टा, घ 1320 घण्टा।
उत्तर चाहिँ अप्सन घ 1320 घण्टा। प्रश्न नम्बर 36, परीक्षण साधनलाई कुनै विद्यार्थी समूहमाथि सञ्चालन गरिन्छ र पुनः केही समयपछि उक्त परीक्षण साधन सोही विद्यार्थी समूहमा सञ्चालन गरिने तरिकालाई के भनिन्छ? अप्सन क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अर्ध विभाजन विधि, घ कोडर रिचार्डसनको सूत्र। उत्तर चाहिँ अप्सन क परीक्षण पुनः परीक्षण विधि। प्रश्न नम्बर 37, शिक्षामा सूचना तथा सञ्चार प्राविधिकको प्रयोगले सिकारुलाई के बनाउँछ? अप्सन क सक्रिय, ख गुणस्तरीय, ग सहयोगी, घ अन्तर्मुखी। उत्तर चाहिँ अप्सन क सक्रिय। प्रश्न नम्बर 38, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा ध्याएका मध्ये कुन पर्दैन? अप्सन क आधारभूत शिक्षाको सक्षमता निर्धारण, ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन, ग माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, घ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। उत्तर चाहिँ अप्सन ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन। प्रश्न नम्बर 39, प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रम संरचना कहिले स्वीकृत गरियो? अप्सन क विक्रम सम्वत 2076 3 महिना 30 गते, ख विक्रम सम्वत 2076 10 महिना 25 गते, ग विक्रम सम्वत 2075 5 महिना 20 गते, घ विक्रम सम्वत 2075 5 महिना 2 गते। उत्तर चाहिँ अप्सन घ 2075 5 महिना 2 गते। प्रश्न नम्बर 40, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछन्? अप्सन क समानताको हक, ख भेदभाव विरुद्धको हक, ग सामाजिक न्यायको हक, घ स्वतन्त्रताको हक। उत्तर चाहिँ अप्सन ग सामाजिक न्यायको हक। प्रश्न नम्बर 41, अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा दिन खोलिएका स्रोत कक्षाको व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छ? अप्सन क 9 जना, ख 8 जना, ग 7 जना, घ 5 जना। उत्तर चाहिँ अप्सन ख 8 जना। प्रश्न नम्बर 42, महिला शिक्षाका लागि के गर्नु उपयुक्त हुन्छ? अप्सन क छात्रवृत्तिको व्यवस्था गर्ने, ख शिक्षाका निकायहरूमा महिला सहभागिता बढाउने, ग शिक्षामा समतामूलक अवसरको सृजना गर्ने, घ साक्षरता कार्यक्रम सञ्चालन गर्ने। उत्तर चाहिँ अप्सन ग शिक्षामा समतामूलक अवसरको सृजना गर्ने। प्रश्न नम्बर 43, समाजको विशेषताभित्र कुन पर्दैन? अप्सन क व्यक्तिहरूको समूह, ख साझा रुचि र साझा उद्देश्य हुन्छ, ग एउटा समाजमा धेरै समुदाय हुन्छ, घ भौगोलिक क्षेत्र चाहिन्छ। उत्तर चाहिँ अप्सन घ भौगोलिक क्षेत्र चाहिन्छ। प्रश्न नम्बर 44, विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई कुन दात्री निकायले प्राविधिक सहयोग गरेको थियो? अप्सन क युनिसेफ, ख जाइका, ग युनेस्को, घ फिनिडा। उत्तर चाहिँ अप्सन ख जाइका। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकासको प्रारूप 2080 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत पहिलो खण्डको अवधि कति हुन्छ? अप्सन क 15 दिन, ख 30 दिन, ग 10 दिन, घ 5 दिन। उत्तर चाहिँ अप्सन क 15 दिन। प्रश्न नम्बर 46, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्य कसले गर्दछन्? अप्सन क राष्ट्रिय परीक्षा बोर्ड, ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ पाठ्यक्रम विकास केन्द्र। उत्तर चाहिँ अप्सन ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र।
प्रश्न नम्बर 47, किशोरले एउटा ल्यापटप रु 50,000मा किनेर 3 वर्ष चलाए रु 15,000 घाटा खाएर बेच्दा उसलाई कति प्रतिशत नोक्सान भयो होला? अप्सन क 30%, ख 25%, ग 20%, घ 15%। उत्तर चाहिँ अप्सन क 30%। प्रश्न नम्बर 48, यदि यक्सको 15% वाइको 10% को 3 गुणा हुन्छ भने यक्स र वाइको अनुपात कति हुन्छ? अप्सन क 1:2, ख 2:1, ग 3:2, घ 2:3। उत्तर चाहिँ अप्सन ख 2:1। प्रश्न नम्बर 49, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। अप्सन क बीसीडी, ख डीसीबी, ग डीसीडी, घ डीसीबी। उत्तर चाहिँ अप्सन घ डीसीबी। प्रश्न नम्बर 50, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। अप्सन क 58, ख 60, ग 62, घ 64। उत्तर चाहिँ अप्सन ग 62।